सो हाम्रो दाइहरू चाहिँ यता अनि खाजा भात खाँदैछ, भात अन्डा। सो कफीको लागि म चाहिँ यहाँ पानी तताउँदैछु। सो चलो चलते हैं फिर। यस्तो शीतल शीतलमा हिँड्न पायो भने चाहिँ फेरि रमाइलो मजा आउँछ। यो बेड त मेरो त यस्तो हुँदैन कि यता बाहिर यस्तो दामी। हेलो गाइस, welcome छ सबैजनालाई आजको फेरि मेरो नयाँ भ्लगमा। सो गाइस, हामी चाहिँ खाजा खानालाई अहिले कोठा आइसकेका छौँ। अहिले चाहिँ रेस्ट टाइम हो। सो हामी चाहिँ साइकलमा कुदेर आएका छौँ अनि उता मार्केटबाट ताईहरू नि सबैजना आइसक्नु भएको छ खाजा खानालाई। सो ताईहरू चाहिँ भात खाँदैछ, म चाहिँ कफी खानेछु, कफी बनाएर खानेछु। यता बिस्कुट छ, यता ताईको कफी। सो गाइस, म चाहिँ कफी बनाएर खानेछु, कफी। सो हाम्रो ताईहरू चाहिँ यता अनि खाजा भात खाँदैछ, भात अन्डा, यस्तो ताकत ताकत आउने भात चिज खाँदैछ हाम्रो ताईहरू।
चाउचाउ खानुहुन्छ? चाउचाउ बनाउँछु।
यता हाम्रो सुकराम दाई चाहिँ भर्खर रेडी हो खानालाई।
नन।
म त कफी र उयो
तरकारी।
कफीसँग एउटा बिस्कुट खान्छु। सो कफीको लागि म चाहिँ यहाँ पानी तताउँदैछु। अनि खै त त्यो लम्बु भाइ पनि छुट्टी होइन? लम्बु भाइ कता जानुभएछ? म त अलि खाम खाम जस्तो नलागेर अलि भात कफी अनि कफीसँग बिस्कुट।
स्टोरमा भात खाएको होइन तपाईँले?
स्टोरमा त त्यो पानी खाँदा खाँदा भोक नै नलाग्दो रहेछ कि उता त पेट भर्किँदो रहेछ।
बाँकी न बाँकी।
त्यो जुसले नै पेट भर्किँदो रहेछ उता त। सो गाइस, उता स्टोरमा चाहिँ अब यस्तो होइन पानी अनि टिस्युहरू खान पाउँछ नि त, अनि यतिकै पेट भरिदिन्छ कि। सो अहिले चाहिँ म कफी अनि एउटा बिस्कुट खानेछु गाइस।
अझै पछि पनि आइपुग्दा
चलो चलो, यहाँ फ्रिज हुने बेला त यहाँ चिनी हालेको कसको चिनी राख्ने?
मजा है केटाहरू।
300 रे। एउटा ठुलो ठुलो दिनुभयो, ठुलो दिनुभयो भने त राम्रो हुने नि।
पैसा हामी आफै हो।
हामी आफै हो,
कति पर्छ एकजनालाई? 300 कति दियो? 20 रुपियाँ
एकजनाको 300।
होइन।
सो गाइस, हाम्रो चाहिँ दाइहरूले फ्रिज माग्नु भएको छ अरे। अब फ्रिज पनि आउँछ होला। हिजो त उताबाट दाइले ल्याइदिनु भएको थियो यो बिस्कुट। कस्तो रहेछ फोरेर खाइदिनु। ए भित्र त यस्तो सानो सानो रहेछ, सानो सानो सबै ठुटु भएर भएछ। सो गाइस, हाम्रो चाहिँ रेस्ट टाइम सकिसकेको छ। अब चाहिँ हामी फर्किन लाग्छौँ। ताई र म, ताई पनि यता आउँदैछ। दुईजनाको साइकल यो चाहिँ। अब ताई र भाइ मिलेर साइकल कुदाउँछौँ। अब
पुज्दैन साइकल अब। दाइ नि पुज्दैन।
साइकल नि अब अलि राम्रो दिए भो, सेरवाला दिए भो मजा आउने होइन। यस्तो दिएछ, यस्तो त चलाउँदा नि मजा नै आउँदैन। सो चलो चलते हैं फिर। रमाइलो भइरहेछ नि दाइ चलाउँदा।
रमाइलो छ, कालोमा घाम लागेको छ।
सो गर्मी चाहिँ यस्तो गर्मी भएर नि पसिनै पसिना भएको छ। सो यस्तो शीतल शीतलमा हिँड्न पायो भने चाहिँ फेरि रमाइलो मजा आउँछ होइन। सो यता चाहिँ अब चाहिँ यहाँ चाहिँ भिडियो बन्द गरिदिन्छु। यता चाहिँ मेन रोड छ, गाडी आउँछ, फेरि रङ साइड हिँड्नुपर्छ साइड साइडमा। सो त्यही भएर गाइस यहाँबाट चाहिँ फेरि गाडीले हानिदिन सक्छ। सो त्यही भएर हेलो गाइस, सो हामी चाहिँ कामबाट छुट्टी भएर आइसकेको छौँ। सो अहिले चाहिँ म कोठामा आइपुगेको छु अनि नुहाएर बसिरहेको छु। अझै जानुपर्छ, 7 बजीदेखि चाहिँ फेरि ड्युटी छ 9:30 बजीसम्म। सो गाइस, हिजो चाहिँ यता उताबाट ताई पनि आउनु भएको थियो, त्यही भएर यहाँ चाहिँ हाम्रो कोठामा चाहिँ 3वटा बेड लगाएको छ। यहाँ खासमा त यो दुईवटा यसरी दुईवटा दुईवटा यसरी लगाएर सुत्ने हो। ताई आउनु भएको थियो, ताईले चाहिँ ताईको बेड चाहिँ सबै उता लगेको छ। टाढा छ ताई चाहिँ, धेरै टाढा छ, त्यही भएर ताई चाहिँ आज छुट्टी थियो। ताईको चाहिँ महेन्द्र ताईको चाहिँ आज छुट्टी थियो अनि त्यही भएर उता एक्लै बसिरहँदा छेउ लाग्छ अरे, त्यही भएर यता आउँछ छुट्टीमा चाहिँ जहिले पनि। सो यहाँ चाहिँ हाम्रो कोठामा चाहिँ 3वटा बेड लगाएको छ, हेर्नुहोस्। अलि राम्रोसँग अट्दैन यी 3वटा बेड चाहिँ, अट्न चाहिँ अट्छ, ठाउँ त्यति हुँदैन नि त। सो त्यही भएर चाहिँ अब दाइले हिजो यता बिस्कुट पनि ल्याउनु भएको थियो। के बिस्कुट हो? ज्याकपस बिस्कुट भित्र यस्तो हुन्छ, सानो सानो हुन्छ। सो मैले चाहिँ यही खाएको थियो, अघि खाजा यही खाएर गएको थियो। अनि अहिले चाहिँ दाइ चाहिँ कता जानुभएछ? सायद दाइ चाहिँ अहिले चाहिँ पैसा हाल्न जानुभयो कि पैसा त हालिसक्नुभयो भन्ने सुनेको थियो। कता जानुभएछ खै गाइस थाहा भएन अहिले चाहिँ। सो रुम चाहिँ सानो छ यता चाहिँ हाम्रो चाहिँ दुईजना मात्रै, हामी दाइ र म मात्रै भएकोले। उता तलपट्टि दाइहरूको चाहिँ फेरि ठुलो छ, त्यहाँ चाहिँ 3-4वटा अट्ने बेड अट्ने रुम छ, ठुलो छ। त्यही भएर त्यता चाहिँ धेरै छ दाइहरू चाहिँ, 3जना दाइहरू चाहिँ त्यही भएर तल बस्नुहुन्छ गाइस। सो त्यही भएर फेरि पनि हामी चाहिँ काममा जानुपर्छ। सो त्यही भएर गाइस हामीलाई चाहिँ सुखै छैन। हेर्नुहोस्, उताबाट कामबाट आयो, छुट्टी भएर आयो, फेरि बेलुका जानु पर्यो क्या, यस्तै छ, जानै पर्यो गाइस अब होइन, नगए अब खानै पुग्दैन, तलब त्यस्तै आउँछ। सो गए पनि हाम्रो चाहिँ फेरि 300 काटेर आउँछ। 300 काटेर आउँदाखेरि थोरै के हुन्छ भने तलब आउने बेलामा चाहिँ 300 काटेर आउँछ, अनि थोरै आए जस्तो लाग्छ कि काम चाहिँ धेरै गरेको जस्तो लाग्छ, अनि तलब चाहिँ थोरै आएको जस्तो लाग्छ। अनि त्यही भएर यस्तो कस्तो कस्तो हुन्छ तलब आउने बेलामा पनि। सो गाइस त्यस्तै छ दिन चाहिँ, तर बितेकै थाहा नहुँदो रहेछ। सुरु सुरुमा चाहिँ गाह्रो हुँदो रहेछ, अनि पछि पछि चाहिँ गाइस कति छिटो बितेको जस्तो लाग्दो रहेछ, दिन चाहिँ थाहै नपाइकन बित्दो रहेछ होइन। समय यस्तै रहेछ गाइस, समय चाहिँ थाहै नपाइकन बिति जाँदो रहेछ। सो बिति जाँदैछ, बित्दैछ बित्दैछ, हामी चाहिँ काम गर्दैछ यता। म चाहिँ अहिले कोठामा यस्तो भ्यानको नजिक बसिरहेको छु, यसरी उभिएर बसिरहेको छु। सो किनकि गर्मी छ नि त, अनि भ्यानको अलि टाढा गयो भने गर्मी हुन्छ, अलि राम्रो हावा लाग्दैन नि त, तर यहाँ चाहिँ लाग्छ। भ्यानकै नजिक हेर्नुहोस्, भ्यान चलिरहेछ मस्तले यहाँ। सो तल दाइहरूको रुम चाहिँ ठुलो छ, देखाउने छु म तपाईँहरूलाई। दाइहरू सुतिरहनु भयो होला। एउटा भाइ चाहिँ, भाइको चाहिँ आज छुट्टी छ। यता हुनुहुन्छ हाम्रो दाइहरू, पुरै मस्तले सुतिरहनु भएको छ होइन। अब दाइहरूको चाहिँ कोठा मस्तले सफा छ, हेर्नुहोस् यस्तो दामी छ। अब हाम्रो त के भन्ने, हाम्रो त उता कपडाहरू लथालिङ्ग छ नि त, लथालिङ्ग। सो यता चाहिँ स्कुलको बच्चाहरू छुट्टी भइसकेछ। ऊ त्यहाँ थोरै बच्चाहरू रहेछ, गेम खेल्नलाई बसिरहेको रहेछ। अनि दाइ यता के भन्न चाहनुहुन्छ तपाईँहरू? कुरा गरौँ न यहाँ।
आजको छुट्टी? आजको छुट्टीमा कति भनेपछि 10 बजे उठेँ होइन, अनि भात खाएँ पकाएर है, अन्डा हालेर भुटेर खाएँ। अन्त एउटा मार्केट डुल्नु गएको आज होइन, मार्केट डुल्नु गएको 5 तला माथि पुगेँ दाइ, ल बाटो नभेटेर बिर्सेँ।
कहाँ कहाँ पुग्यो अरे?
मार्केट घुम्नु गएको थिएँ अब काभ्रेठाउमा। 5 तला माथि लिफ्टमा सरर गरेर लुगा हेर्न गएको, बाबुले हेर्दा त्यो लिफ्टै हराएको, कसले लग्यो लग्यो।
भनेपछि भाइको आज छुट्टी चाहिँ बबाल चलेछ होइन। यो बेड त मेरो त यस्तो हुँदैन के, कस्तो बस्ने बित्तिकै न्याच्च थिचिहाल्छ, यस्तो कुन कुन हुँदैन।
हुँदैन।
यता बाहिर यस्तो दामी घाम लागेपछि फेरि बबाल आउने हो बाहिर। सो भाइहरूको रुम पनि देखिसक्नुभयो होला। म चाहिँ अहिले बाहिर निस्किएर आइसकेको छु। बाहिर चाहिँ अलिअलि भए नि चिसो हावा लाग्छ कि भित्र बस्दा चाहिँ यस्तो गर्मीले बोल्छ होइन, यस्तो गर्मी हुन्छ। फेरि बाइक आयो, बाइक आएपछि हुङ्रुरु यस्तो कराउँछ। कहाँबाट गएछ फेरि? यता त आएन त, यता आउँछ कि भनेको त फरकिएछ कि उतैबाट फर्किएर गएछ। आयो आयो। यो बाइकमा यस्तो साइलेन्सर हालेर हिँड्छ, अनि कोही कोहीको त यस्तो फेरि आयो, यस्तो बङ टङ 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 गर्दो रहेछ। यस्तो बाटोमा हिँड्दाखेरि त आम्मा कानै यस्तो खाने। सो त्यही हो गाइस, यता चाहिँ सबैको अब त्यस्तै छ होइन, सबैको हुन्छ नि त। अनि सो त्यही भएर यस्तो बवाल हुन्छ, सबै यस्तो बवाल हिँड्दो रहेछ। अनि पछाडिदेखि बुढो यस्तो हिँड्दो रहेछ, फेरि आयो। सो गाइस अब चाहिँ काममा जानुपर्छ। सो त्यही भएर आजको भिडियो चाहिँ यति नै गाइस। सबैजनाले भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला गाइस। Okay, bye.